ए कस्तो अखन्द्रे अखन्द्रे काम गर्नुहुन्छ तपाईँले।
ढङ्ग
पोल्यो क्या हात पोलिन्छ नि त, हात पालेपछि पोलेपछि त कहीँदेखि उपाय
त्यो पोल्छ भनेर यता खुट्टा नपोलिकन राखेको अनि
खुट्टा त पोल्नु पऱ्यो कान्छी, चिम्रो छैन।
चिम्टो मोबाइलभित्र लैजानु
सेम तपाईँको टाउको जस्तो।
बिचरा त्यस्तो नभन्नु। एक त कपालै नभएर कति दुःखले त्यत्रो बनाउन।
यिनले कपाल काटिदिएर झन् यसरी त्यस्तै लाइन बनाएर यताका मान्छे एक्कासी दिदीकोमा किन गयो चलन चलन त दिन्छु नि त फेरि मैले कसलाई सोधेर गएको पक्का मलाई सोध्नु थियो नि।
त्यसै पत्रकारको बुढा जो पनि थर्किन्छ क्या, त्यही भएर डराउँछ बोलाउँदा पनि बोलाउन्न आफन्तीहरूले।
र आफन्ती केटाहरूले
अहिले फेरि
पत्रकारको बुढी भन्नु फेरि कोही मान्छे हिम्मत गरेर आउला फेरि त्यस्तो होइन।
आउँछन्।
मासु काट्ने ससुरालमा आएर ल
न फेरि
मान्छेले काटेको
न त फेरि छोरी क्यान्सल पठाउलान् क्या।
लास्टै चिट्नु आएर चिट्नु हो।
ओके अलिअलि त भइहाल्छ कि। यस्तो मजा आउँछ क्या नि त यो खाना, लोकल कुखुराको मासु खान गए यस्तो मजा आउँछ। बुढाले फेरि कहाँबाट यसले लोकल कुखुरा मन पराउँछ भने थाहा पाएको छैन र हेर्नु होइन।
कसरी हेर्न सुरजले मिठो भएन र?
मिठो भएको छ। ससुरा अनुशासन राख्नुपर्छ कि।
घर भए जस्तो र
मिठो भएन। यताखेरि मासुको रस चाहिन्छ अरे,
चान्चर लिएको रे।
चाहिन्छ र त लिएको रे आफै बुझेर दिने हो र होइन।
घर आउँदा गर्दा खान्छन् खानु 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 भन्थ्यो, दिन भयो भयो बिहा भन्नु भनिस्।
अँ यहाँ त भन्दिनँ म त।
आउँछ समात्न कता काट्ने हो?
ज्यादा काट्ने कुरो काट्ने ठाउँ खोज्छ। डर एक काट्न सक्दैन, डर आएको एक घन्टा खोजेको छ। हेर्नुहोस् हाम्रो सुरजले ससुरालीमा आएर कुखुरो काटेको ढङ्ग।
राम्ररी काट्नु, अस्ति आन्टीले हात काट्नु त।
ओए खै खुट्टो खोइ खुट्टो साँच्च है ल बन्नु छ त।
पखेटा बटाएको नि, पखेटा बटाएपछि खुट्टा छोप्न
नै सर न खै पखाएर पठाएको नि त,
ल्याउनु।
पखाएर अड्किन्छ क्या चाहिँ।
यसो गर न, पखेटा पर्दैन,
पखाएर साथ पर्दैन कान्छ।
खुट्टा छोप्ने हुन्छ कि
उता नलतार्नु कि कस्तो र
यसो गर न खुट्टा हैतिर खुट्टा तिमीले गर न, त्यसरी गर्ने पर्दैन नि अब। है तेरिका भैँसाले यसरी काट्यो हुन्छ क्या, है म काट्छु लु।
डराएर मान्छे
त्यस्तै हुन्न क्या मान्छे।
पर्दैन कि खुट्टा समात्नु।
पानी ल्याइदिन छैन, गमला दिन छैन,
है तिमीले एउटा कुरो काट्न सकिँदैन होइन, काटे छैन
ए दुःख दिन भाइ।
काटेको मान्छे
काटेकै छैन।
कहिले पानी ल्याइदियो।
यति बेला सुरजको र भालेको लडाइँ भइरहेको छ।
बलियो रहेछ लाटो त
कति 2 वर्ष भएको अरे पालेको।
अन्त काट्दैन कि।
तिमीले उ गरेन त्यो खुट्टा मैले साँच्चै तिमीले मन्टो साँच्चै चप्पा काट भनेको अरे। अब
हात छोप्नु न,
खै मन्टो जोड्दै त सन्चो हुन्छ कि पाल्ने कुरो छ क्या।
छोप्नु कति त्यो हुन्न के हात छोप्नु।
ल चोब।
जुत्ताभरि लाग्छ उकालेर त।
बुवाले दिएको कुखुरा चाहिँ हाम्रो कुसुमले यहाँ पोलपाल गर्दैछन्। किन र भर्खर चुलो बनाएको कान्छी पाँच चल्ने हुन्छ भनेर।
ओके भित्र कालो भएर पोरो
हेर्नुहोस् गाइस, हाम्रो कान्छीले चाहिँ यहाँ कुखुराको लागि भुत्लाउँदैछिन्। भुत्लायो
यो आत्तिएर सुरजले राम्ररी बनाउनु भयो।
त्यो त प्यानले छ है, काना के गरेको है?
के गरेको र?
काना प्यान
घाउ भएर त्यो दबाई लगाएको क्या।
त अँधेरो थोरै यार। बाख्रा टन्ने नेपाली हिँड्ने यार, यिनले नि यार घर घर पनि छोडिदिने, माइत आएर पनि छोडिदिने यार।
त्यो बाख्रो हामीले पूजा गर्ने हो रे भाइ।
किन?
पाठो पहिलाको उस गर्दिनँ, तपाईँले पर्दैन भन्नु त दसैँपछि गर्ने हो।
ठिक छ गरौँ ल। अहिले चाहिँ गर्नुपर्छ कि अहिले आयो बेला होइन,
एकै दिन अघि पछि नआउनु जस्तो गरेर त्यसै जे पनि।
आयो बेला कुखुरा सुखुरा खाने, बाख्राका कान्छन् पनि खाने।
तपाईँ किन यस्तो एक्कासी आउनु भयो?
आएपछि एक्कासी आउने नि, किन चाहिँ बाजा बजाएर आउने रे यार। तर लिन नि एक्कासी आएकै होइन, भेट्नु नि एक्कासी आउँछु।
थाहा छैन। धन्न म आज दिदी कहाँ गइनँ छु।
त्यति भएपछि मलाई फेरि न्यु हुन्थ्यो मान्छे त कहाँ खै किन कसरी बचिरहेको छ भन्ने कुरो मलाई अचम्मै लाग्छ कि।
छि
तँ माइत आएको मान्छे मलाई नसोधिकन दिदी दिदीकोमा जाने, त्यो त हुन्छ नि फेरि कुरो त, के के नाटक हुन्छ र।
नाटक जान त पर्यो।
माइत आएका मान्छे एक्कासी दिदीकोमा किन गइयो, चलान्छन् त त दिन्छु नि त फेरि मैले। कसलाई सोधेर गएको पक्कै मलाई सोध्नु थियो नि फेरि।
त्यसै पत्रकारको बुढा जो पनि थर्किन्छ क्या, त्यही भएर डर हुन्छ बोलाउँदा पनि बोलाउन्न आफन्तीहरूले।
र आफन्ती केटाहरूले
अहिले फेरि
पत्रकारको बुढी भन्नु फेरि कोही मान्छे हिम्मत गरेर आउला फेरि, त्यस्तो होइन,
आउँछन्
आए लान्छन्।
त्यस्ता 84 कति वर्ष पुगेका बुढीहरू त जाने छैन, म त के भयो
त्यही त नि, लास्टै मोटाइछु कान्छी यार तिमी यार, माइत आएपछि झन् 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 खाइछु क्या।
आमा, के पाइदियो यता?
कुकुर ए कुकुर हो,
तपाईँले
हजुर
कुकुर
भन्नु नि त भनेको
कुकुर कुकुर
तपाईँले राम्रो उयस गर्नुहुन्छ, कस्तो पुरै यस्तो यस्तो पुरै थियो,
हुन्छ क्या, त्यो त बिरो लाउनुपर्छ कान्छी त्यो समयमा त।
जान्ने होला कि
ओके
त्यस्तो मजाले कुकुर अरे
फेरि कुकुर अनि धेरै खुसी हुन्छ नि त्यही भएर।
अघि मन्ट अड्काएको थिएँ बिरेलाले,
बिरालोले मन्टो अड्काएर यार बिचरा डब्बा मन्टो अड्काएको छ क्या बाटो आउँदाखेरि बिरालोले
कहाँ
म भिडियो हेर्नु नि,
ब्याग हिँडिरहेको थियो।
त्यहाँ
अचम्मै गरेको रहेछ।
के गर्नु त निकाल्दिनँ।
यहाँ हेर्नु,
निकालिदिउँ, हामी त उद्धार गरिहाल्छौँ नि।
कहाँ चाहिँ म यो त यति जस्तो भयो बिचरा।
ए डर लाग्यो
दौडेको हजुर
झन् त प्लास्टिकको डिब्बा रहेछ, देख्ने भएर दौडेछ
यत्तिको मात्र ठिकै हुन्छ भने होला नि त बिचरा।
भनेर हिँड्नु
नत्र त के गर्दो।
पाटो ठुलै पाले हो र यो कालो पाठो, मतलब कालो पाठो पूजा गर्नुपर्छ भन्ने हुन्छ, त्यही भएर घन्टी पहिल्यै झुनाइदिएको
ओके धेरै भएन, 3 महिना जति भयो क्या, 2-3 महिना।
ल्याएको।
होइन कि त्यसैको छोरा हो। मार्ने फेरि यति राख्ने फेरि आन्टी
आन्टीले के भयो त घाँस काट्छु बस्छु
घाँस काट्छु बस्छु भन्ने छ हिम्मत।
छ नि यार।
हो त्यो ढङ्ग
ए कस्तो अखन्द्रे अखन्द्रे काम गर्नुहुन्छ तपाईँले।
पोल्यो क्या हात, पोलिन्छ रे नि त, हात पालेपछि पोलेपछि त कहीँदेखि उपाय
त्यो पोल्छ भनेर यता खुट्टा नपोलिकन राखेको, अनि
खुट्टा त पोल्नु पऱ्यो कान्छी। अब त चिम्रो छैन।
चिम्टा मम्मीले भित्र लैजानु
सेम तपाईँको टाउको जस्तो।
बिचरा, त्यस्तो नभन्नु। एक त कपालै नभएर कति दुःखले त्यत्रो बनाउन।
यिनले कपाल काटिदिएर यार, झन् श्रीकेश तेल लाने बनाएर यार पुरै यार।
हजुर
छोटो भएको छ कपाल काट्नु जाँदा त ठाडो भएको हुन्छ।
खतरा देखिन त, झरी देखिन त।
ओ कान्छु त हरि भयो आज।
पोलो मलाई
म धेरै पोल्ने धेरै
ल जाऊँ अब काट
हजुर।
पोल्नु त पोल्नु हामीलाई, पोल्नु त हामीलाई
यहाँ त्यस्तो पोलेर खानु त दिनु न,
किन है
घरदै मान्नु हो क्या, यति पोला न भने जस्तो
त्यो के हो त?
यो मन त हो कि
मन्टो। धेरै नचल्नु न, रिस उठ्छ मलाई।
होइन।
अरे
माइत आएपछि थर्काइहाल्यो मलाई, तिनचोटि गाली गरिसकेँ यार।
आफ्नो गर्नु हो
आउनुहोस् घर
त्यस्तो नभन्ने।
पारिदिन्छ नि उसले।
आउलिस घर बस्नु क्या आज भोलि जान ल्याएर तपाईँले कस्तो
बस्यो भने त करे को उठेर कुखुरा काटेको बेला गरेर झन्
त्यति खानु
उठ उठ।
पोल्ने हेरेको पाउनु।
ल धेरै नबोल्नु, त्यो त हुन्छ।
यसलाई यस्तो सेक्क बनाएर खानु।
ल हेर्नुहोस्, हाम्रो कान्छोले चाहिँ मजाले मासु काट्छु दाइ भने। आहा आहा,
के कुराकानी
ल्याउ त, ल्याउ त, ल्याउ त, ओके ल्याउ त।
काट्नुहुन्छ? ल ल, कति हिम्मत रहेछ,
केही जान्दैनौ तिमीले यार।
कतिको हिम्मत रहेछ, ल ल, कति हिम्मत रहेछ।
खुट्टा त हिम्मत रहेछ।
मासु काट्ने ससुरालमा आएर ल
ल फेरि
मान्छेले काटेको
न त फेरि छोरी क्यान्सल पठाउला नि।
लास्टै छिट्नु यार, छिट्नु हो क्या।
ओके, अलिअलि त भइहाल्छ कि। यस्तो मजा आउँछ क्या नि त यो खाना। लोकल कुखुराको मासु खान गएर यस्तो मजा आउँछ। बुढाले फेरि कहाँबाट यसले लोकल कुखुरा मन पराउँछ भने थाहा पाएको छैन र यार,
अँ अँ
होइन? कान्छीले उता रेडी गर्दैछिन् कि।
के लागेको ठुलो बडा केही गरी
के गरेँ
ए बडा रहेछ।
आँखामा सुरु गरेँ कि के? हस् हुन्छ, जानुहोस्। गयो फेरि पुरै ला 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 खा।
के हो र त्यसै
हजुर
गइन् बाहर ल्याइदिएर आएर त
ल्याएको मासु? ओइ कुत्ते,
बोलाउनु त
मैले खाने लगाले
खाने
मैले खाम्ला।
भयो भयो छोडिदिनु आन्टी।
बाबा त्यो देऊ त, देऊ के ओ लिएर देऊ देऊ अहिले आइन। ओए
मान्छे के हो र?
मैले लाग्ला है कान्छे। अब यो कसरी काट्ने कान्छे?
कस्तो कसरी काट्ने हो र?
साँच्ची हो कान्छे, साँच्ची कसरी कता काट्ने हो?
ठाडो काट्नु कि
बाहर ल्याइदिएर आएर त त्यसरी दौडिनु
कस्तो हो र? यस्तो हान्नु क्या, समात्नु कि कस्तो हो र? हात हान्नु होला।
यार ढङ्ग फेरि छ नि, खासै छैन नि त मेरो।
कस्तो हो र त्यसै
हेर त यता आइयो
त्यो हात।
काटा भनेको यार। हेर्नुहोस् गाइस, हामी चाहिँ आज ससुरालमा आएर मासु काट्ने कार्यक्रममा छौँ।
ससुरालमा आएर मासु काटेछ।
तपाईँ ससुरालको नजिकतिर कतै हुनुहुन्छ भने आउनुहोस्, एउटा पिस मासु तपाईँको लागि दिइन्छ होइन? के छ दिने मन छ भाइ?
आउन्जहरू भ्याइन्छ। भिडियो आज अपलोड हुन्न नि त।
आज भिडियो अपलोड हुन्न, त्यही भएर आउन्जेल भेटिन्छ, भोलि पच्छ पनि भेटिन्छ नै पच्छ। सायद हामीले आजै समापन गर्छौँ होला।
तमघासको सब मान्छे आएका
हामी कसो गर्थ्यो होला?
होइन कि पछि कि हामी त्यहाँ त भएन नि त।
मासु खान बोलाएको दिपकले भन्दै यहाँ कुसुम त यहीँ हुन्छ नि त। फेरि म यसो छुस्सै भेटेर होइन, अनि फेरि कुसुमलाई अझै 2-4 दिन बस्छ भनेर जाने हो गाइज होइन। फेरि अब माइत आएको मान्छेलाई फेरि लिन आऊ भन्ने जस्तो हुन्छ। हे यार एकतिर लाग्छ यार।
प्रब्लम छ
उहाँले फेरि चिया ओसारे ओसारे हुनुहुन्छ।
के अन्त त्यो चिया खानु नखानु त नमान्ने।
उइ कान्छीलाई पखाल्नु हो यसलाई, कान्छी पखाले यसलाई पखाले जाऊ त।
खोइ ल्याउनु त बाबु त्यो महासो अब चिया खानुहुन्छ
यो हात त थाहा हुन्छ। ठिक छैन, मेरो कटाइ कस्तो लाग्यो?
हजुर बानी लाग्यो, बानी लाग्यो कि तपाईँले?
साँच्ची यार, पहिला पहिला मलाई यस्तो घरको यताउति काटिङ खाटिङ केही गर्नु थिएन। त्यो कुसुम आएपछि यसलाई सहयोग गर्ने बाहना नि काम बरु सिक्नु लाग्यो कि। पहिला म तिम्रो आएन भने कति केही काम गर्दिनँ मैले।
अनि
घरमा त्यो पानी आउँदाखेरि नि बिसुन धुँदैन मलाई वास्ता थिएन कि, खराब थिएँ म। घरमा फेरि मम्मी पनि अराउनु थिएन कि,
राख्नु म
पुरै कपडा त खतम भयो यार।
अनि
अन्त बुढी यतै छिन् के अरे, बुढी यतै छिन् कि, त्यही भएर
भयो नि फेरि बुढीले धुन्निन् भन्ने थाहा गरे
थाहा छ कसरी धुनु पर्छ भने फेरि त्यो पनि थाहा फेरि।
धुन्न फेरि कपडै लिएर आउनु मलासँग छिट्नु सुस्ता काट्नु त कपडे हो नि भयो त सुरजको
यत्रो म चोट खाइरहेको छैन।
तपाईँले हो कि खाने? तपाईँले हो कि
तर यो उखालिन्छ कि कान्छे, फोक्सो उखालिन्छ कि हेर त,
मिसाउनु?
फोक्सो उखालेर
ओहो, सबै राखिसक्नु। यो तेल के गर्नु त?
यहाँ फाल्ने के करायो?
ए छोरी भयो भनेर हो र। मैले चाहिँ भाँडा माझेर अब घोप्टाउनु थाल्यो। आज कस्तो अचानक आउनु होला, सातो गएको भए मेरो।
माथि नराखेको त्यो फुट्छ।
ए ल
थाहा त हुँदो हो मलाई, थाहा नदिएको।
होइन, मलाई पनि थाहा थिएन।
थाहा हुन्न।
कस्तो लाग्दाखेरि एक्कासी आउँदाखेरि
सातो पो हो।
किन जाने सातो,
एक्कासी आउँदाखेरि त थाहै नदिएर आउँदा त।
तर एक्कासी आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ क्या नि त। कोही बेला कस्तो भएर बसिन्छ। ल साथीहरू, भाले काटेर दिपूले चाहिँ काट्नु भयो आफै आएर। मेरो मम्मीले नि काट्नुहुन्न, मैले नि काट्दिनँ, त्यही भएर आफै काट्दिनँ, भाइ छैन, गाह्रो हो नि त। पाके मासु हालेको कस्तो राम्रो हुन्थेन क्या फेरि तपाईँले। फेरि दिपुर चाहिँ बाहिर बस्नुभएको। कसरी हेर्नु सुरजले, मिठो भएन र?
मिठो भएको छ। ससुरा अनुशासन राख्नुपर्छ कि।
घरमा जस्तो र।
मिठो भएन। यताखेरि मासुको रस चाहिन्छ अरे,
मान्छेहरू लिएको रे।
चाहिन्छ र त लिएको रे, आफै बुझेर दिने हो र होइन।
घर आउँदा खान्छन्, खानु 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 भन्थे, दिन भयो भयो बिहा भन्नुहोस्
अँ यहाँ त भन्दिनँ म त। खानु
खानु
खानु भने थप्छु फेरि।
भात भयो।
खानु का
तपाईँले खान्छ भने मलाई घटाइन कि। कुकुर पनि जाने कुकुरेमा
मासु नफाल्नु फेरि, खानु।
तँ चाहिँ खाने।
मैले कहाँ खान्छु त्यस्तो,
अब बिहान आउँदा त खाएकै छैन।
कहिले खाएँ मैले?
मम्मी साँच्ची हुनुहुन्छ
बेइज्जत नगर्नु है तपाईँले।
होइन र?
आफैले पनि दिनु कहाँ खानु?
कहिले खानुहुन्छ अरे?
ल खानुहोस् बिस्तारै बिस्तारै, कस्तो छ भन्नुहोस् बाबु।
मिठो छ के तिमीले पकाएको जहिले पनि मिठो हुन्छ त।
मक्ख पार्नुहुन्छ।
ल कस्तो मक्क र अनि
खाना मैले मिठो बनाउँछु होइन
खाँदा अच्छा भन्छु क्या, बिगार पकाएको छैन।
त्यही।
ल गाइज है, यो चाहिँ यो माइतबाट देखिने चाहिँ यो माथि रेसिमकाको डाँडो होइन। यहाँ चाहिँ तमघास बजारको यो चितिचौर, तमघास बजारको चितिचौर मात्र देखिँदो रहेछ। अरू चाहिँ यता अरू अरू यता उदिनढुङ्गा होइन, अनि चाहिँ नयाँ गाउँ समथिङ समथिङ के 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 नामका छन्, यिनी सबै चाहिँ देखिँदो रहेछ। यहाँबाट एकदम सानो बजार देखिँदो रहेछ गाइज है। यहाँबाट ठ्याक्कै नजिकै छ, यहाँबाट चाहिँ तपाईँको 2 मिनटमा चाहिँ बजारमा गइन्छ। यहाँ टक्क टक्क बजारमा जानलाई 2 मिनट लाग्छ क्या, त्यो छ गाइज है। तर यो पाटो चाहिँ होइन, कौवालाई हेर, कौवा कौवा लास्टै खाने छ नि होइन। यिनी कुकुरलाई उतो बाँध्दै हुन्थ्यो कौवालाई बिचा यस्तो उखाल खाने रहेछ कि त्यो कौवाले त पुरै मकै उखाल्दै फाल्ने रहेछ होइन त। एउटाले त्यहाँ पुरै उखालिरहेको छ, टेर्दैन। यो मान्छे अब नयाँ मान्छे, यसले
त्यसरी भगाएर पनि भाग्छ कि।
यो मान्छे नयाँ मान्छे, यसले केही जुत्ता लाउनु भन्ने सोचेको छ यसले।